नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा चाहिँ विभिन्न किसिमका इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन्। त्यस्तै गरी तपाईहरूलाई केही समयदेखि मैले इलेक्ट्रिक हाउस वायरिङ कसरी गर्ने भन्ने विषयमा फुल जानकारी सहित भिडियो मार्फत सिकाउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियो पार्ट 1 भिडियोमा चाहिँ तपाईहरूलाई इलेक्ट्रिक हाउस वायरिङ गर्दा बोर्डहरू फिटिङ गरिसकेपछि ती बोर्डहरूमा रहेका मसलाहरू कसरी साफ गर्ने र त्यसभित्र रहेका पाइपहरूलाई कसरी कटिङ गर्ने भन्ने विषयमा फुल जानकारी सहित भिडियो मार्फत सिकाएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यस च्यानलकोमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई इलेक्ट्रिक हाउस वायरिङको लागि बोर्ड सफाइ गरिसकेपछि त्यसमा कसरी वायरहरू तान्ने, कुन साइजको वायर कहाँ तान्ने भन्ने विषयमा फुल जानकारी दिन गइरहेको छु। र साथै बोर्डहरू कसरी फिटिङ गर्ने, कुन साइजको स्विच कहाँ युज गर्ने, कुन साइजको सकेट कहाँ युज गर्ने भन्ने विषयमा पनि फुल जानकारी सहित सिकाउन गइरहेको छु। त्यसैले भिडियो स्किप नगरिकन फुल भिडियो हेर्नुहोला। पुरै भिडियो हेरिसकेपछि तपाईँहरूले बोर्डमा कुन ठाउँमा कति साइजको वायर तान्ने, कुन कुन वायर तान्दा के हुन्छ भन्ने विषयमा फुल जानकारी लिन सक्नुहुन्छ। साथै यस च्यानल मार्फत तपाईँहरूले हाउस वायरिङको फुल डिटेल हेर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला। मन पऱ्यो भने लाइक सेयर गरिदिनु नबिर्सनुहोला। साथै टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
आज मैले अन्डरग्राउन्ड हाउस वायरिङमा कसरी वायर तान्ने भन्ने विषयमा फुल जानकारी सहित सिकाउन गइरहेको छु र प्र्याक्टिकल सहित सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला। यसभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले अन्डरग्राउन्ड हाउस वायरिङ गर्दा बोर्ड फिट गरिसकेपछि ती बोर्डहरूलाई कसरी साफ गर्ने भन्ने विषयमा फुल जानकारी सहित सिकाएको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने टेक्निकल गोकुल खनाल च्यानलमा गएर हेर्न सक्नुहुन्छ र साथै यसको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हामीले हाउस वायरिङमा वायर तान्नुभन्दा पहिला वायरको सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले मेन लाइनको लागि कम्तीमा पनि 2.5 को राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्योभन्दा माथिको 4 mm सम्म राख्नुभयो भने एकदम राम्रो हुन्छ। यहाँ चाहिँ मैले तपाईँहरूलाई फायर प्रुफ वायर जुन आगो लाग्दैन भनेर कम्पनीबाट दाबी भएको हुन्छ, त्यस किसिमको वायर कसरी तान्ने भन्ने विषयमा फुल जानकारी दिनेछु। तपाईँहरूले एनएस प्राप्त जुनसुकै वायर पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूले लोकल तार चाहिँ अन्डरग्राउन्ड हाउस वायरिङमा सकेसम्म नराख्नुहोला। तपाईँहरूले मेन लाइनको लागि चाहिँ तारहरू सिलेक्सन गर्दा 4 mm का दुईवटा फेस र न्युट्रल अनि 1.5 mm को इन्भर्टरको लागि र 1.5 कै हाम्रो लाइटिङ प्रोसेसको लागि राख्नुपर्ने हुन्छ। जुन 4 mm को चाहिँ हामीले प्राय पावर सकेट वा पावरको लागि युज गर्नेछौँ। यहाँ चाहिँ मैले कम्तीमा पनि 4 mm को तार युज गरिरहेको छु, जुन फायर प्रुफ छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले तारहरूको सेलेक्सन गर्दैछु। यो फायर प्रुफ वायरमा चाहिँ एउटा कुपन पनि पर्छ। त्यो कुपनमा केही थोरै धेरै रकम पनि परेको हुन्छ। त्यो चाहिँ टेक्निसियनहरूलाई गिफ्ट स्वरूप हो। यहाँ चाहिँ मैले आवश्यक पर्ने तार जति मैले साइज हेर्दै अनि आवश्यक अनुसार खोलेर रेडी गर्दैछु। तपाईँहरूले पनि वायर तान्नुभन्दा अगाडि पहिला यस्तै किसिमले वायरहरूलाई सेलेक्सन गरेर वायरलाई रेडी गर्नुपर्ने हुन्छ। तपाईँहरूले फायर प्रुफको चाहिँ यस्तो कार्टुनमा आउँछ, अरू तार हो भने चाहिँ तपाईँको यस्तो कार्टुनमा आउँदैन। यस्तो कार्टुनमा आयो भने तपाईँहरूले तार तान्नको लागि एकदम सजिलो हुन्छ। मैले चाहिँ यहाँ दुईवटा पावरको लागि 4 mm को तार युज गर्छु, अर्थिङको लागि 0.75 को अर्थिङ वायर र लाइटको लागि 1.5 को र हाफ लाइनको लागि 1 mm को तार युज गर्छु। त्यही अनुसार वा त्यही किसिम अनुसार मैले तारको सेलेक्सन गरी खोल्दैछु। आवश्यकता अनुसार तार खोल्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अनावश्यक तार खोलेर अल्झाउनु भयो भने चाहिँ त्यो बाँकी रहेको तारलाई फिर्ता गर्न गाह्रो हुन्छ। त्यसैले आवश्यकता अनुसार मात्रै तारको खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले लगभग सम्पूर्ण तारहरूलाई आवश्यकता अनुसार खोल्दैछु। अब मलाई चाहिँ 1 mm को वायरको आवश्यक परेको हुनाले मैले 1 mm को वायरलाई यस्तो किसिमले खोल्दैछु। अब यहाँ चाहिँ मैले सम्पूर्ण तारहरूलाई यस्तो किसिमले खोलेर रेडी बनाइसकेको छु। अब यी तारहरूलाई मैले बोर्डमा कसरी तान्ने भन्ने विषयमा पनि फुल जानकारी सहित सिकाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले आवश्यकता अनुसार सम्पूर्ण तारहरू खोलेर रेडी गरिसकेँ। अब स्टकका तारहरूलाई साइड लगाउँछु र अहिले तान्नुपर्ने तारहरूलाई रेडी बनाउँछु। त्योभन्दा पहिला हामीले जीआई तारको सहायताले तान्नुपर्ने हुन्छ। त्यसको लागि जीआई तारलाई यस्तो किसिमले निकालेर त्यसको टुप्पोको भागलाई यस्तरी थोरै मोड्नुपर्ने हुन्छ। यस्तो गरियो भने तपाईँहरूले पाइपमा तार घुसाउँदा कतै ठोक्केर अड्किने डर हुँदैन र सजिलोसँग पाइपमा तार घुस्छ। यहाँ देख्न सक्नुहुन्छ पाइपमा तार चाहिँ यस्तो किसिमले आरामले बिस्तारै घुसाएर अनि कतै जक्सन बक्स छन् भने तिनलाई ख्याल गरेर धकाल्नु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ आरामले धकेलेर तान्दैछु। मैले चाहिँ पहिला यो रुमको मेन लाइन जुन डिबीबाट रुममा आएको हुन्छ त्यसलाई मैले तान्दैछु। देख्न सक्नुहुन्छ यहाँ मैले यस्तो किसिमले जीआई छिराएँ, यहाँ डिबी बक्समा यहाँ निस्केको छ, देख्न सक्नुहुन्छ। यो दुईवटा वायर चाहिँ मैले पहिले अर्को रुमको लागि तानिसकेको थिएँ। रुमभन्दा पनि यो दुईवटा लाइट गयो त्यहीँ डिबीमा थिएन, त्यसको लागि। अब हामीले यहाँ तारको सेलेक्सन गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ 4 mm को दुईवटा, अनि अर्थिङ, अनि हाफ लाइन, अनि इन्भर्टरको लागि 1.5 को वायर युज गर्नेछु। हाफ लाइन भन्नुको मतलब मैले लाइटको लागि छुट्टै एउटा तार तान्ने गर्छु, पावरको लागि छुट्टै र लाइटको लागि छुट्टै र इन्भर्टरको लागि पनि छुट्टै तान्ने गर्छु। तपाईँहरूले लाइट र इन्भर्टरको लागि चाहिँ एउटै तार पनि युज गर्न सक्नुहुन्छ। सकेसम्म त्यस्तो नगरेर लाइटको लागि छुट्टै तार राख्नुभयो भने चाहिँ भोल्टेज ड्रपबाट त्यो लाइट झिपिक झिपिक गर्ने जस्तो समस्या आउँदैन। यस्तै तपाईँले टोटल 5वटा तार तान्नुपर्ने हुन्छ, फेस, न्युट्रल, इन्भर्टर र लाइटको लागि र एउटा अर्थिङको लागि। अब यसरी सम्पूर्ण तानिसके जम्मा गरिसकेपछि त्यसलाई कसरी तान्ने भन्ने विषयमा सिक्नेछौँ। अब यो तारहरूलाई यस्तो किसिमले टेपिङ गर्नुपर्ने हुन्छ एकै ठाउँ र एउटा तारलाई फोल्डिङ गरेर यस्तो किसिमले हुकमा अडाउने व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब यो जिआईलाई यस्तो किसिमले घुमाइयो, अब हुकमा यस्तो किसिमले अडाइएको छ अनि यसरी पिलासको सहायताले मोडियो। अब यसलाई हामीले टेपिङ गरेर लगाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले टेपिङ गरिसकेपछि बिस्तारै धकेल्नेछौँ र अर्को साथीले अर्को तर्फबाट तान्नुपर्ने हुन्छ। यदि तपाईँहरूले एक्लै तार तान्दै हुनुहुन्छ भने एकदम राम्रोसँग मिलाएर यस्तो किसिमले पनि तान्न सक्नुहुन्छ। जुन तार मैले यहाँ एक्लै तानिरहेको छु किनभने मेरो साथीले भिडियो क्यामेरा समात्नु भएको छ, त्यसैले एक्लै तान्दैछु। जिआईलाई यस्तो किसिमले आरामले बिस्तारै बिस्तारै गरेर तान्नुपर्ने हुन्छ र हामीले यहाँ बोर्डमा करिब हाफ मिटर जति तान्नुपर्ने हुन्छ, किनभने बोर्डमा यताउति काट्नुपर्ने हुन्छ र स्विच बोर्डमा लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मोडुलर बोर्डको कनेक्सन गर्ने भएकोले हामीलाई थोरै बढी तार तानेर पनि केही फरक पर्दैन। यदि तपाईँहरूले सिम्पल ग्याङ स्विच युज गर्नुहुन्थ्यो भने तपाईँको बोर्ड सानो हुन्छ, जति बढीमा 3-5 को मात्रै राख्न मिल्छ। त्यसको लागि गर्दा तार एकदम आवश्यकता मात्रै तान्नुपर्ने हुन्छ र बोर्डमा नअटेर पछि समस्या हुन्छ, त्यसैले ठिक्क तान्नुपर्ने हुन्छ। यो मोडुलर बोर्डमा चाहिँ अलिक ठुलो साइजको बोर्ड हुन्छ, जुन 12 मोडुलरको बोर्ड अलिक ठुलो हुन्छ। तपाईँले 3-7 को, 3-8 को, 3-9 को बोर्डहरू हुन्छ, 3-4 को पनि बोर्ड हुन्छ। अब यसै गरेर हामीले तार तानिसकेका छौँ मेन लाइन चाहिँ। अब त्यसै गरेर रुमको हाफ लाइन तान्नेछौँ। त्यसको लागि हाफको अन्तिम पोइन्ट वा जक्सन कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ, बोर्ड सम्पूर्ण साफ गरिसकेपछि। अब यस्तो किसिमले हेरिसकेपछि तपाईँहरूले फर्स्टबाट सुरु गर्नुपर्ने हुन्छ तार हाल्न। फर्स्ट बोर्डबाट मैले यहाँ देख्न सक्नुहुन्छ तार राखिसकेँ। त्यसरी न्युट्रल फर्स्ट बोर्डबाट आयो। अब सेकेन्डबाट चाहिँ मैले अब एउटा हाफ त्यहीँबाट उता पङ्खा लागि गएको भने त्यहाँ दुईवटा हाफ, अनि त्यसको लागि एउटा गरेर तिनवटा हाफ सहित उताबाट आएका दुईवटा गरेर तिन दुई पाँचवटा तार त्यहाँबाट छिराउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ त्यो कस्तो किसिमले छिराउँदैछु। यहाँ देख्न सक्नुहुन्छ मैले यस्तो किसिमले राखेको छु। यहीँबाट मैले पारी अर्को भित्तामा पनि पावर सकेटको लागि लाइन लगेको छु। त्यसैले यहाँ मैले फेस, न्युट्रल र इन्भर्टरको पनि तार तान्दैछु। देख्न सक्नुहुन्छ यस्तो किसिमले तार तान्दैछु। त्यस्तै गरी अर्को जक्सनबाट निस्किसकेको छ र अर्को जक्सनमा यस्तो किसिमले तान्दैछु। यो जक्सनदेखि मैले त्यस्तै गरेर फेरि एउटा हाफ लाइनलाई यस्तो किसिमले नापेर मैले त्यही तार युज गर्नेछु, किनभने तारको रोलहरू धेरै खोल्नु र फोहोर गर्नुभन्दा आवश्यकता अनुसार त्यही तारलाई नापेर कटिङ गरेर फेरि त्यसैलाई नै युज गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यस्तै गरी सम्पूर्ण हाफ लाइनहरू हामीले तान्नेछौँ। जुन किसिमले हामीले यस्तो किसिमले तानेका छौँ त्यही किसिमले नै तान्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले कस्टमरको माग अनुसार सिलिङमा सम्पूर्ण लाइटहरू राखेका छौँ, किनभने रुमको सिलिङमा चारवटा लाइट एउटा सेन्टरमा पङ्खाको लागि राखेका छौँ। तपाईँहरूले सिलिङमा होइन भने वालमा राख्नुभएको छ भने वायर तान्न पनि सजिलो हुन्छ। यहाँ सिलिङमा हुँदा अलि वायर तान्नको लागि अलि झन्झट भएको छ, तर पनि सिलिङमा चाहिँ एकदम राम्रो फिनिसिङ आउँछ लाइटहरूको। मैले चाहिँ यहाँ तपाईँहरूलाई यस्तो किसिमले लाइट तानेर वा वायर तानेर देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, आरामले नआत्तिकन गर्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले आरामले गरिरहेको छु। उहाँ देखिने चाहिँ हाम्रो घरबेटी हुनुहुन्छ, उहाँ घरबेटीले पनि हेर्दै हुनुहुन्छ तार तानेको। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले उहाँ आरामले तार तानिसकेपछि हामीले यी तारहरूलाई फेरि पनि अर्को हाफ लाइन हाल्नुपर्ने भएकोले यसरी त्यसैमा एउटा हाफ लाइन टेपिङ गरेर हाल्नेछौँ। न्युट्रल चाहिँ हामीले सम्पूर्ण एउटै वायरले लुप गर्नेछौँ। अब चाहिँ हामीले यहीँबाट स्विच बोर्डमा तान्नेछौँ। जुन यहाँ देख्न सक्नुहुन्छ त्यहाँ सजिलै नछिर्ने भएकोले मैले जिआई तारलाई यस्तो किसिमले छिराएर तान्दैछु। यदि तपाईँहरूले पाइप हाल्ने क्रममा राम्ररी टेप लगाएर पाइपले छिराउनु भएको छैन भने त्यहाँ मसला गएर पछि वायर घुसाउने बेलामा एकदम दुःख दिन्छ। त्यसैले ढलाइमा पाइप हाल्ने क्रममा चाहिँ एकदम राम्रोसँग नआत्तिकन राम्रो टुप्पामा टेप लगाएर गर्नुपर्ने हुन्छ। यदि तपाईँले राम्रोसँग टेप गरेर गर्नुभएको छैन भने तपाईँहरूले वायर तान्ने क्रममा एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण वायरहरू तानेर सकिसकेको छ जुन हाफ लाइनका थिए। अब मैले यस्तो किसिमले यहाँदेखि पनि तारहरू तानेर स्विच बोर्डमा पुऱ्याउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ हल्का मसला गएकोले अलिक दुःख भएको थियो। यस्तो किसिमले मैले मिलाएर छिराउँदैछु। मसला गएको छ भने त्यसलाई कसरी जिआईले धकेलेर हुन्छ कि कसरी हुन्छ तान्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले जिआईले धकेलेर तानिसकेको छु। अब हामीले यो तारलाई चाहिँ डिबीमा नापेर अनावश्यक तार जति उतै तान्नेछौँ। यो चार्ज चाहिँ हामीले पङ्खाको लागि सेन्टरको लागि नापेका छौँ। यहीँबाट हामीले उता पङ्खाको लागि छिराउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले पङ्खाको लागि छिराएर हाल्दैछौँ फेस र न्युट्रल। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले सेन्टरमा हामीले छिराएका छौँ। यस्तै गरी तपाईँहरूले सम्पूर्ण तारहरूलाई मिलाएर आरामले निकाल्नुपर्ने हुन्छ र सम्पूर्ण रुमको सेम तरिकाबाट तार तान्न सक्नुहुन्छ। यस रुमको चाहिँ हामीले सम्पूर्ण तारहरू यसरी निकालेर जक्सनमा जुन स्विच बोर्डभन्दा माथि एउटा जक्सन राखेको छु त्यही लाइट पनि राख्नेछु मैले पछि। यस्तो किसिमले बुझाउन सक्नुहुन्छ। हामीले सम्पूर्ण तारहरूलाई यस्तो किसिमले सजिलै नआत्तिकन घुसाउनु पर्ने हुन्छ, जस्तो किसिमले मैले यहाँ घुसाइरहेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ बोर्डमा यस्तो किसिमले आरामले घुसाइसकेपछि सम्पूर्ण तारहरू बोर्डमा आइसकेको छ। यो रुमको हाम्रो वायर तान्ने काम लगभग पुरै सकिएको छ लाइटको लागि। अब पावर सकेट छ, पावर सकेटमा पनि हामीले तार तानेर फुल कम्प्लिट गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ जस्तो किसिमले हामीले अब बाँकी रहेका तारहरूलाई यस्तो किसिमले छिराएर बाँकी रहेका अनावश्यक तारहरूलाई हामीले कटिङ गरेर ठिक्क नापेर गर्नेछौँ। यो तारलाई चाहिँ हामीले उताको भित्तामा रहेको पावर सकेटमा पुऱ्याउँछौँ, जुन हामीले टिभी र केबलको लागि राखेका छौँ। अब यो चाहिँ हाम्रो हाफ लाइन हो, उता बढी भएकोले यता तान्दै लिएका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले हामीले बढी भएको तारलाई यस्तो तानेर आवश्यकता अनुसार कटिङ गर्नेछौँ। यसरी कटिङ गरिसकेपछि बाँकी रहेका तारहरूलाई हामीले उचित ठाउँमा पुर्याउनेछौँ। यो चाहिँ हाम्रो टिभीको लागि राखेका छौँ, डबल पावर सकेट राख्ने किसिमले 6 मोडुलर प्लेट लगाएर डबल पावर सकेट लगाउँछौँ, जुन 3 8को बक्स लगाएका छौँ।
अब यहाँबाट हामीले जीआई तार यस्तो किसिमले छिराएर माथि रहेको तारलाई छिराउनेछौँ। यहाँ देख्नुहुन्छ हाम्रो यस्तो किसिमले तार हामीले तानेर ल्याइसकेका छौँ, जुन पावर सकेटको लागि रहेको थियो। अब हामीले यहाँ एक्जस्ट फ्यान प्लस पछि एसी राखेबारे यहीँबाट लाइन दिने भनेर हामीले पाइप राखेका थियौँ, त्यसको लागि यस्तो किसिमले जीआई छिराउँदैछौँ, जुन यहाँ देख्न सक्नुहुन्छ। यो जीआई तार पनि हाम्रो तल्लो पावर सकेटमा आइसकेको छ। यहाँ चाहिँ हामीले चारवटा तार छिराउँछौँ, किनभने त्यहाँ डबल पावर सकेट लाग्नेछ। पछि एक्जस्ट फ्यानलाई इन्भर्टरको लाइन दिन खोज्यो भने र अर्को पावर सकेटलाई डाइरेक्ट लाइन दिन खोज्यो भने भनेर जुन पावर सकेटमा जाने चारवटा तार चाहिँ एउटा अर्थिङ, एउटा फेस, एउटा न्युट्रल र एउटा इन्भर्टरको लागि हुनेछ, देख्न सक्नुहुन्छ। र त्यही तारलाई यही पावर सकेटबाट माथि स्विच बोर्डमा लैजानेछौँ, जस्तो किसिमले हामीले यहाँ तानिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ यो रुममा चाहिँ हाम्रो सम्पूर्ण तारहरू तानेर लगभग सकिसकेको छ। यस्तै गरी सम्पूर्ण रुममा हामीले तार तान्नेछौँ। हेर्न सक्नुहुन्छ यो रुममा चाहिँ हाम्रो यहाँ एक्जस्ट फ्यान, यो स्विच बोर्ड, स्विच बोर्डबाट माथि यहाँ जक्सन लाइट भयो, सिलिङमा यो चारवटा लाइट, एउटा बिचमा सेन्टर, यो चाहिँ टिभीको लागि। यस्तै किसिमले सम्पूर्ण तारहरू तानिसकेपछि अब हाम्रो डिबीबाट फेरि अर्को रुमको लागि तार तान्दैछौँ। देख्न सक्नुहुन्छ अर्को रुमको लागि पनि हामीले यस्तै गरी तार तानिसकेका छौँ। र यो जुन हाम्रो किचनको भाग थियो त्यसका लागि त्यो पावर सकेटबाट तारहरू तान्दैछौँ। यस्तो किसिमले हामीले किचनमा रहेको जुन सेलेप छ त्यसमा राइस कुकर, मिक्सचरहरू चलाउनको लागि यस्तो किसिमले पावर सकेट तान्दैछौँ। अब हामीले यहाँ पनि उचित तरिकाले तार तानिसकेपछि हामीले यहाँ पावर सकेटहरू सम्पूर्ण बोर्डहरू फिटिङ गर्नेछौँ। मैले अर्को पार्ट 3 भिडियोमा मैले बोर्डहरू कसरी कनेक्सन गर्ने र पावर सकेटहरू कसरी जोड्ने, स्विचहरू कसरी जोड्ने भन्ने विषयमा पनि भिडियो ल्याउनेछु। त्यो भिडियोलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला। यही टेक्निकल गोकुल खनाल च्यानलबाट आउनेछ। यस्तै गरी मैले ढलाइमा पाइप हाल्नेदेखि लिएर सम्पूर्ण जानकारी सहितको भिडियोहरू ल्याउनेछु। देख्न सक्नुहुन्छ यहाँ हामीले जुन किचनको भागमा रहेको पावर सकेटहरूलाई यसरी तान्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमले हामीले तान्दैछौँ। सिलिङमा पनि सेम प्रोसेस, जुन हामीले अघिल्लो रुममा तानेका थियौँ त्यस्तै गरेर यसमा पनि हामीले तान्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले ड्रमको सहायताबाट हामीले तारहरू छिराएका छौँ। तपाईँहरूसँग एल्युमिनियमको सिँढी, फलामको सिँढी, आफ्नो डिजाइन अनुसार बनाएको सिँढी छ भने सिँढीबाट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ ड्रमबाट गरिरहेको छु। यस्तै गरी हामीले माथि सिलिङमा रहेका चारवटै लाइटहरूमा हाफ लाइन र न्युट्रल तानेर सक्नेछौँ। त्यस्तै गरी पावर सकेटहरूमा अनि एक्जस्ट फ्यानको लागि अनि प्लस एसीको लागि पनि पोइन्ट राखेको छ, त्यसमा पनि तान्नेछौँ। यस्तै तार छिराउँदा चाहिँ तपाईँले जुन अन्तिम जक्सन वा लाइटको लागि पोइन्ट राखेको छ त्यहाँदेखि छिराउँदै जुन जक्सनमा आउँछ त्यसमा हाफ लाइन जोड्दै छिराउनु पर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ छिराइरहेको छु वा तारहरू घुसाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ अब हामीले उताको जक्सनदेखि उताको जक्सनमा तान्दैछौँ। यहाँ राम्रोसँग तान्नुपर्ने हुन्छ।
चाहिँ हाम्रो सिलिङमा रहेका तीनवटा लाइटमा हामीले तानिसकेका छौँ। त्यस्तै गरी अब यो लाइटमा पनि हामीले हाफ लाइन छोडेर तान्नेछौँ। आज मैले अन्डरग्राउन्ड त्यस्तै गरी हामीले सिलिङको अन्तिम जक्सन जुन लाइटको लागि राखेका थियौँ त्यसमा हामीले यस्तै किसिमले तानेर सकिसकेका छौँ। यो किचनको भागको लाइटको पोइन्ट हो। त्यस्तै गरी हामीले माथि सिलिङदेखि स्विच बोर्डमा पनि तार तानिसकेका छौँ। डिबीमा पनि हामीले सम्पूर्ण तार तानिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण रुमहरूमा हामीले तार तानेर सकिसकेका छौँ। यस्तै गरी तपाईँहरूले पनि सम्पूर्ण रुमहरूको तारहरूलाई आरामले तान्न सक्नुहुन्छ।